मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। Thank you.
यो गीत गाएर कसैलाई पट्याउनु भयो? त्यो सौभाग्य मिल्यो?
छैन, मैले पट्याएको छैन, पट्टेको चाहिँ छ अरे क्या।
जे होस् हुन्छ नि, कसैलाई यसरी भन्दाखेरि त जो कोही पनि ओहो भन्ने फिल आउँछ नि त, त्यहाँदेखि लेडिजहरूलाई होइन, ओहो माया दर्शायो भने पग्लिन्छन् कि, त्यही भएर।
हजुर हो, यो भन्दा नि मलाई एउटा स्टोरी चाहिँ एउटा मलाई याद आयो। म पोखरामा सो गरिरहेको थिएँ, मर्ने कसैलाई म त अब स्टेजमा गएपछि पहिला मर्ने कसैलाई गाउनु पऱ्यो।
हजुर
सुरुमा मैले गाइरहेको थिएँ मर्ने कसैलाई गाइरहेको छु म फिल्डमा होइन। अनि यत्तिकै अब एउटा त्यत्तिकै 35-40 इयर्सको एकजना आन्टी होइन आउनुभयो। यसरी आउँदा त म यसरी गाइरहेको छु, रुँदै रुँदै बाबु यो गीत नगाऊ प्लिज भनेर मेरो माइक समातेर फालिदिनु भयो क्या। मर्ने कसैलाई गाइरहेको थिएँ, उहाँको के थियो होला कहानी होइन। अनि म त अब गाइरहेको छु, उसलाई हेरिरहेको छु क्या, अब अर्गनाइजर दाइहरूलाई हेरेको छु, म के गरौँ दाइ भनेर भन्छु। अनि माइक उता फालिदिइसक्यो। अनि यसरी उ गर्दा पनि नगाऊ बाबु नगाऊ प्लिज नगाऊ, बरु अर्को गीत गाऊ, तिम्रो अर्को गीत पनि छ होइन, यो चाहिँ नगाऊ भने। अनि ल ठिक छ गाइनँ मैले। त्यो पछि यी आँखामा तिमी छौ गाएँ। अनि मलाई अहिले पनि कतै यो गीत गाउँदाखेरि मर्ने कसैलाई गाउँदा चाहिँ अब अलि हुन्छ नि सोचेर केही जस्तो हुन्छ कि भनेर, अब अरूको सेन्टिमेन्ट्स हुन्छ नि त यसमा त।
हो,
अनि म यो फिल्म मैले हलमा अब अलरेडी मैले अगाडि हेरिसकेको थिएँ यो फिल्म त होइन, तर हलमा रिभ्यू हेर्न म गएको थिएँ क्या एक दुईजना दाईहरूसँग लिएर होइन। अनि म हलमा कस्तो हुँदो रहेछ रियाक्सन, हल पुरै प्याक थियो, हामीले बल्ल बल्ल सिट पाएको होइन। म टक्क यसरी बिचमा बसेँ, मैले चाहिँ फिल्म भन्दा पनि दर्शकहरूलाई हेरिरहेको छु के गर्छ यो गीत आउने बित्तिकै कोही यसरी आँसु चुपेर हेर्न नसकेर रोइरहेछ, कोही अब म त केटी मात्र होला भने यस्तो हेर्छु केटा पनि रोइरहेको रहेछ होइन। अनि त्यति बेलाको त्यो हुन्छ नि यो गीतले क्या, अब त्यसमा त त्यही छ नि त, अब अनुभवलाई पुरै लास्ट स्टेजमा हुने होइन, त्यो एउटा छोरा मर्दाखेरि कस्तो हुन्छ आमाको, अब हाम्रो प्रियङ्का दिदीको त्यस्तै रियाक्सनहरू होइन।
हो, गायकबाट नायक भइयो, स्वागत छ नायकको फेजमा।
त्यस्तै
कस्तो फिल हुँदैछ?
स्टार्ट भइसक्यो हामी।
हामी सुरुवात भइसक्यो, अघिदेखि रेकर्ड भइरहेछ है।
ए हो, ए ओके, ल मलाई त थाहा छैन, मलाई
औपचारिकता अप्नाइन, अनौपचारिक रूपमै दुवैजनालाई स्वागत गरिसकेँ मैले।
Okay, thank you so much सबैलाई नमस्ते।
कस्तो फिल हुँदैछ नायक बन्दा?
ठिक छ, रमाइलो लागिरहेछ अहिले। अब पहिला अब पछाडि मात्रै चिनिन्थ्यो भने अहिले फेसले पनि मान्छेहरूले चिन्नलाई अलि ए प्रेम हो भन्ने चिन्नुहुन्छ होइन। पहिला आवाजले यो मेरो गीत हो मैले गाएको भन्नु पर्थ्यो भने अहिले चाहिँ भाइ मोडल पनि गर्छ कि क्या हो भन्ने हिसाबले कुरा गर्नुहुन्छ, खुसी लाग्छ।
त्यो गाह्रो छ कि छैन? गाउनु सजिलो रहेछ कि अभिनय गरेर त्यो व्यक्त गर्नु सजिलो रहेछ?
मेरो विचारमा दुवै उत्तिकै हो जस्तो लाग्छ, किनकि एउटा गाउनु पनि इमोसन चाहिन्छ होइन। हामीले अब सिङ्गरहरूले पनि प्लेब्याक गर्दाखेरि त्यो हिरोको अब आवाज उसलाई पर्सनालिटीलाई कसरी सुट गर्छ होइन, उसलाई कसरी अब भोकल दिने होइन, कुन अब त्यहाँ कुनै गीतमा रुनु पनि पर्ने हुन्छ होइन, अब कि हाँस्दै पनि गाउनु पर्ने हुन्छ। अब एक्टिङ पनि त त्यही त हो। अब एक्टिङमा झन् फेरि मान्छेहरू धेरै हुन्छ, अब स्टुडियोमा चाहिँ एक्लै बसेर नै गर्न सकियो होइन, स्टुडियोभित्र एउटै रुममा। तर एक्टिङ गर्दा चाहिँ धेरै मान्छे हुन्छ, अब त्यही माथि होइन सुटिङकै युनिट हुन्छ धेरै, अनि बाहिर अरू मान्छेले पनि हेर्दाखेरि चाहिँ अब अलिकति मैले गर्दाखेरि यिनीहरूलाई हाँसो लागिरहेको छ कि यिनीहरूले के सोच्ने हो कि होइन भन्ने जस्तो फिल हुन्छ। तर के लाग्छ भने अब एउटा यो पनि एउटा पागलपन्थी टाइपकै होइन, जसरी गरिन्छ अब एउटा इच्छा हो, चाहना हो, दुवै उस्तै उस्तै हो। तर एक्टिङ अझै गाह्रो छ जस्तो मलाई चाहिँ फिल भयो होइन। गीत त जसरी नै गाउन सकिन्छ एउटा
त्यो गाउन सक्ने भएर हो यो कुरा चाहिँ।
हो, त्यो पनि हो। तर अब म त एक्टरबाट त एक्टिङ गरेर त आएको होइन नि त, मैले त क्यामेरा फेस गरेको छैन, मैले त माइक्रोफोन फेस गरेको छु होइन त्यहाँ स्टुडियोमा। त्यसरी एक्सन कट होइन भनेको त त्यो त मलाई त्यसरी त थाहा हुँदैन। अनि कहाँनिर फोकसमा कहाँ बस्नुपर्छ, के गर्नुपर्छ भनेर त्यो पनि बुझियो। जस धेरै कुरामा कोअर्डिनेट गर्नुपर्ने रहेछ एक्टिङमा चाहिँ, एउटा कुराले मात्र नहुने रहेछ जस्तो लाग्यो। जस एक्टिङ अझै गाह्रो रहेछ भनौँ न।
उहाँलाई पर्दामा देखाउने, पर्दा पछाडिको हिरो तपाईँ, कतिको गाह्रो भयो उहाँलाई एक्टर बनाउन?
यस्तो हो, गाह्रो भन्नाले नि उहाँले पनि एकदमै सहजतापूर्वक एकदमै राम्ररी गर्नुभएछ।
टेक कति खानुभयो?
टेक त यस्तो हो, अब स्टार्टिङमा कहिलेकाहीँ एक दुई टेक बढ्नु भनेको त स्वाभाविक कुरा हो, तर प्रयास गर्नु नै त्यो ठुलो कुरा हो कि मेरो लागि चाहिँ। अब उहाँले त्यति प्रयास गरिदिनु नै एकदमै हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा थियो त्यो समयमा चाहिँ, किनकि उहाँलाई एउटा मोडलमा देखाउने, कसरी देखाउने भन्ने कुरा नै हाम्रो लागि त्यो च्यालेन्जिङको पाटो थियो कि। अब त्यसमा एकदमै ढलेर काम गरिदिनु भयो, एकदमै खुसी लागेको छ।
अब हामीले चाहिँ त्यो सबै प्याकेज बाहिर आइसकेपछि देखेको चिज होइन, अब कम्प्लिट देख्यौँ हामीले, तपाईँले त र अब त्यो होइन अगाडि बसेर हेर्नुभयो, त्यतिखेर देख्नु भएको थियो उहाँसँग पोटेन्सियल हुन्छ नि?
हजुर, त्यो देखेरै मैले दाइलाई नै चुज गरे हो। चुज त्यही गलत पनि भइनँ जस्तो लाग्छ मलाई दाइको कामप्रति चाहिँ।
आहा, ह्याप्पी हुनुहुन्छ।
हजुर।
तारिफ सुन्दाखेरि क्या खुसी लाग्छ नि होइन, कस्तो लाग्यो सुन्दाखेरि चाहिँ?
जे होस् एकदम मलाई अब जहाँसम्म अलिकति डर पनि लागिरहेको थियो होइन, किनकि अब एक्टिङ भन्ने कुरा सबैले त्यसरी अब कसैले गर्न सक्ने हुन्छ होइन, कोही कोही बेला लाज भन्ने हुन्छ। मलाई पनि सुरु सुरुमा त नर्भस फिल भइरहेको थियो। अब टेक खाने कुरा गर्नुभयो तपाईँले, त्यति बेलामा डर त भइहाल्छ होइन। अनि अब सुरुमा अब त्यो गरिसकेपछि अहिले जुन रेस्पोन्स आइरहेछ, सबैले पोजिटिभ वेमा राम्रो छ, ल एक्टिङ पनि राम्रो रहेछ है भनेर पनि भनिरहनु भएको छ। र अर्को कुरा त मैले लकडाउनभन्दा अगाडि मुभी पनि गरेको थिएँ होइन, र मलाई त्यसको पनि अलिअलि एक्सपिरियन्स थियो।
एक्ज्याक्टली।
मैले अब त्यो गर्दै नगरेको भए अब मलाई अलिक गाह्रो हुन्थ्यो होला। अब तर मैले त्यहाँ मुभी गर्दाखेरि मैले टेक खाँदाखेरि टेक्निसियनहरूलाई कति प्रब्लम हुन्थ्यो, कति रिस उठ्थ्यो होइन, भन्न सक्नु हुँदैन थियो होइन। तर मनभित्रभित्र त ए यो त यस्तो रहेछ कस्तो भन्ने हुन्छ नि त। त्यो मैले त्यति बेला फिल गरेको भएर ल मैले चाहिँ आफ्नो चाहिँ बेस्ट दियो भने चाहिँ सबैजना ह्याप्पी हुन्छ है भन्ने त्यो मैले अब गरेको थिएँ, बुझेको थिएँ। त्यो अनुसारले पनि मैले गएको हो भनौँ न।
फिल्म चाहिँ के कारणले आएन?
फिल्मको अब त्यही धेरै ग्याप पनि भयो। कस्तो भने हामीले लकडाउनभन्दा अगाडि सुट गरेको, अनि लकडाउन पछि त त्यो फिल्मको त कामै भएन, सबै आफ्नो गाउँतिर घरतिर होइन। अनि फिल्म काम रोकेपछि त्यो फुटेज पनि यताउता अब कुनै फुटेज बिग्रेको होइन। हामीले अझै गीतको त सुट गर्नै बाँकी थियो, उता 48 दिन सुट गऱ्यो, पानी पराइ पराइ गरे भएर 3-4 दिन पराइ पराइ गरेको भएर गीत मात्र बाँकी थियो, उतै काठमाडौँ गएर गर्ने भनेर हामी फर्क्यौँ। पछि अनि ठ्याक्कै लकडाउन भयो क्या। लकडाउन भएपछि त्यो त्यतिकै बस्यो, एडिटिङ यताउता केही पनि भएन, त्यो फुटेज पनि अब त्यस्तै त्यस्तै भएर अनि रोकियो भनौँ न।
अब त्यो पारिश्रमिक लिएको थियो कि के भएको थियो?
मैले ल्याएको थिएँ अलिअलि, अब उ गर्दाखेरि मैले अब लिएरै काम पनि गरेँ, एग्रिमेन्ट पनि भएको थियो यतिमा हुन्छ भनेर। पुरै त मैले पाइनँ, फिल्मै नआएपछि त्यो उ नभएपछि मैले गर्ने कुरा पनि भएन। अब मेन त अब मलाई पनि एउटा अपर्च्युनिटी चाहिएको थियो, होइन। म पनि त्यस्तो त्यो ल भयङ्कर त्यो उ त होइन, म नि स्ट्रगल फेसमै थिएँ। अब त्यो पैसा नै चाहिन्छ, पैसाकै लागि काम गर्ने भन्ने कुरा पनि थिएन मेरो लागि। अब एउटा मुभी मलाई अफर गर्ने, मेरो लागि सोचेर ल विश्वास गर्नु नै मेरो लागि ठुलो कुरा थियो। त्यो भएर नै मैले ल ठिक छ अब मिलाएर गरौँ हिसाबले त्यही अनुसारले गएको थिएँ म।
ओहो, मैले बनाएको, मैले खिचेको मान्छे यो क्या खतरा चल्यो, लोभ लाग्छ कहिलेकाहीँ त्यस्तो हुँदाखेरि?
होइन, आफूले गरेको काम त्यसै पनि लोभ लाग्छ, राम्रो भयो भने त्यसै पनि त्यो आफ्नो आफूले गरेको झन् आफ्नो पहिलो प्रोजेक्ट भइसक्यो त्यो त्यसै पनि त्यो चलोस् नचलोस् त्यसै पनि त्यो आफ्नो प्रोजेक्टप्रति माया चाहिँ हुन्छ।
अह, होइन, कहिलेकाहीँ त्यो पर्दामा देखिँदा उसको वाह वाही पाउँदाखेरि ओहो यो ठाउँमा म पनि गरौँ कि भन्ने लोभ चाहिँ लाग्छ कि नै?
होइन, त्यो चाहिँ लाग्दैन मलाई त्यो चाहिँ, किनकि त्यसको लागि पनि एउटा छुट्टै क्षमता चाहिन्छ।
लाग्दैन है?
उहाँहरूले स्ट्रगल गरेर आउनुभयो, उहाँको छुट्टै बाटो भयो, अगाडि पर्दा अगाडि हेर्नेको बाटो छुट्टै भयो।
उहाँ मात्र होइन।
उहाँ भनौँ न हामी सबैजना अब त्यहाँ मध्ये पर्ने अगाडि पर्दा अगाडि पर्ने उहाँहरू पनि त्यसै आउनु भएन नि त। अब हामीले एउटा सर्टेन क्यामेरा चलाएर मलाई पनि त्यो लोभले पाउने भन्दा नि मेहनतले पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओहो, कस्तो राम्रो कुरा। लोभले भन्दा मेहनतले।
हजुर।
अब अहिले ठ्याक्कै प्रेम जुन फेजबाट आउनुभयो होइन, त्यो मर्ने कसैलाई रहर हुँदैन, त्यो बेला अहिले पनि हेर्ने हो भने हाम्रो अशोक भाइलाई पनि देख्न सकिन्छ, उसले पनि राम्रो स्कुलिङ पाएर अहिले राम्रो प्रगति गर्दै हुनुहुन्छ। लाग्छ यो समयमा प्रेम आएको भए अझ धेरै साथ पाउँथ्यो होला, अझ धेरै माथि पुग्थ्यो होला जस्तो लाग्छ?
होइन, मलाई चाहिँ अब यस्तो हो, आफूमा जे छ जति क्षमता आफूले जति पाएको छ त्यसमै खुसी हुनुपर्छ होइन। अब मेरो टाइममा पनि अब अहिले जस्तो त्यति धेरै मिडियाहरू थिएन होला, तर रेडियोहरू त्यस्तै थियो, टिभीहरू त्यस्तै थियो, पत्रिकामा त्यस्तै आउँथ्यो। म त्यति बेलामा अब म मेन त म नि पढाइमा यता बिजी, अनि यसको लागि अब टाइमै मैले दिन पनि भ्याउँदिनँ थिएँ त्यो टाइममा। अब म रेडियोमा त्यस्तै कतै प्रोग्राम गयो भने इन्टरभ्यू त्यस्तै हुन्थ्यो होइन। अनि अब अशोक भाइले गर्नुभयो, उहाँको त्यति बेलामा आयो, उहाँको नि राम्रो भयो होइन। मेरो पनि जे होस् मलाई जहाँसम्म लाग्छ मैले जति पाएँ म खुसी छु, मैले पाउने जति माया पाएँ दर्शकहरूले दिनुभयो होइन। अहिले मलाई प्रेम परियार भनेर चिन्नुहुन्छ, त्यसमै म खुसी छु जस्तो लाग्छ।
किनकि अहिले हेर्ने हो भने अहिले जति पनि अपर्च्युनिटी पाउनु भएको छ उहाँहरूसँग आर्थिक हिसाबले पनि सबल हुने तरिकाले होइन, त्यो बेला अलिकति प्रेमलाई गाह्रो भएको थियो
हो, होइन त्यो टाइममा थिएन, किनकि
यहाँसम्म आइपुग्नलाई?
यस्तो अब
सहयोगी हातहरूको कुरा पनि गरौँ न।
यस्तो पनि भयो। मेन त अब त्यस्तो वेमा हामी जाँदै गएनौँ भनौँ न, किनकि म काठमाडौँ मलाई शिशिर राणाले ल्याउनु भयो मलेखुदेखि। उहाँले अब चाहेको भए उहाँले पनि यसरी मिडिया राखेर अथवा के गरेर ल मैले ल्याएको छु हेल्प गर उसलाई भनेर उहाँले गर्न सक्नुहुन्थ्यो होला त्यसरी पैसा उठाउने, अथवा म त सानो थिएँ सबले माया गरिहाल्नुहुन्थ्यो। अनि उहाँले पनि त्यस्तो लोभ राख्नु भएन, किनकि त्यस्तो गऱ्यो भने अब त जे पनि हुनसक्छ होइन। उहाँले त्यस्तो लोभ नराखिकन मलाई चाहिँ एउटा राम्रो स्कुलिङ कसरी गराउने बाबुलाई होइन, राम्रो म्युजिक स्कुलमा कसरी राख्ने, अब एउटा डिसिप्लिन पनि हुन्छ यो फिल्डमा, फेरि मेन चाहिने भने एउटा डिसिप्लिन हो होइन। अनि उहाँले जहिले पनि मलाई अब एउटा राम्रो गार्जेनको रूपमा होइन, मलाई अब उहाँ पनि यही फिल्डमा हुनुहुन्छ, मेन त शिशिर राणा डाइरेक्टर एक्टर हुनुहुन्छ। अनि उहाँले अब धेरै मान्छेहरू देख्नु पनि भएको छ, एटिट्युडले कसैलाई कस्तो बनाउँछ के बनाउँछ।
हो।
उहाँले मलाई जहिले पनि के सिकाउनुहुन्थ्यो भने बाबु तिमी जति माथि पुगे पनि होइन तिम्रो भुइँ जहिले खुट्टामा हुन्छ, त्यो चाहिँ तिमीले कहिले त्यसरी त्यो आफूलाई ऊ बनाउने यताउता जहाँ पुग्यो भने त्यस्तो नसोच भनेर जहिले मलाई दिइरहनुहुन्थ्यो लेसन होइन। मैले त्यही ऊ गरेर आएँ। अब त्यो टाइममा गरेको भए हुन्थ्यो होला मेबी सपोर्टहरू, त्यति बेला गर्नु पनि भएको थियो मलाई होइन। त्यो अब त्यति बेलामा सानो म कतै बाहिर सो गर्नु गयो भने मैले गएको पारिश्रमभन्दा टिप्सहरू माया गरेर दिने पैसाहरू धेरै हुन्थे होइन अब सानोमा। अनि जे होस् सहयोग पनि गर्नुभयो। अब अहिले फेरि स्ट्रगल गर्दैछु, अझै पनि कोही कोही मान्छेहरूले सपोर्ट गर्नुहुन्छ होइन, ठिक छ त्यसमै।
त्यो प्रेमको गीत निक्लिनुभन्दा अगाडि नै स्टेज प्रोग्राम गर्नुहुन्थ्यो तपाईँ होइन?
मैले धेरै
त्यतिखेर नै तपाईँलाई कति धेरै त्यो स्टेज प्रोग्राम जहाँ जहाँ हुन्थ्यो त्यहाँको मान्छेहरूले चाहिँ कम्प्लिटली चिन्थे।
हो एकदम एकदम। मलाई अझै पनि याद छ, धादिङ गजुरीमा मेरो घरदेखि मलेखुदेखि अलिकति माथि गजुरी भन्ने ठाउँ छ 5 किलोमिटर अगाडि, त्यहाँनिर अब त्यस्तै प्रोग्राम भएको थियो। म त अब स्थानीय कलाकार होइन, अनि मलाई त्यहाँ बोलाउनु भयो, ल एउटा हाम्रो मलेखुमा एउटा खतरा बाबुले गीत गाउनुहुन्छ होइन प्रेम परियार भनेर।
अह।
अब म गएँ स्टेजमा, मान्छेको भिड देखेर मलाई डर लागिरहेछ होइन, सानै थिएँ म, काठमाडौँ आएको थिइनँ, उतै बस्थेँ। अनि मैले त्यति बेलामा मलाई यो जिन्दगीले कहाँ पुर्यायो रामकृष्ण ढकाल दाईको गीत गाउँथेँ।
रामकृष्ण ढकाल।
अनि त्यो गीत गाएपछि मान्छे क्राउडको हुटिङ आयो क्या, अब ए वान्स मोर वान्स मोर भनेर करायो। मलाई त अब डर लाग्यो, म त के भने हो यिनीहरूले जस्तो क्या। अनि म त माइक छोडेर म भागेँ, म पनि बाटामा गएर बसेँ। अनि त्यहाँको अर्गनाइजर, बाबु किन डराएको तिमी, अझै गाऊ भन्दैछ दर्शकले, गाऊ गाऊ भनेर भने मम्मीले पनि ल जाऊ भनेर पठाउनु भयो। अनि गीत गाएँ फेरि। त्यो पछि अर्को गीत गाउँदाखेरि अब त्यहाँनिर मान्छेहरूले माया गरेर हुन्छ नि, अब पैसा उठाएर दिनुहुन्थ्यो त्यहीँ ग्रुपबाटै। अब मलाई त्यो टाइममा एउटा त्यो प्रोग्रामबाटै अब कलाकार आएको भन्दा पनि उनीहरूको एउटा सर्टेन अमाउन्टले आएको हुन्छ होइन।
लोकल भए पनि त्यतिखेर पैसा दिनुहुन्थ्यो।
मलाई त्यहाँ सब ग्रुपले उठाएर अर्गनाइजरले पनि देखि लिएर यताउता सबले माया गरेर अब 1-1.5 लाख त त्यहीँ हुने क्या पैसा त्यो टाइममा।
ओ my God, त्यो बेला।
अनि अब जसलाई बोलाएर आएको आर्टिस्टलाई भन्दा मलाईसँग धेरै पैसा हुने क्या होइन, त्यो मायाले होइन, सानैदेखि माया पनि पाएँ। अनि त्यो पछि अब मलाई आँट आउन थाल्यो। मैले गीत नगाउँदा नै मैले सय होइन धेरै मान्छेको अगाडि पर्फर्म गरेको भएर मैले जहाँ जाँदा पनि अब गीत गाउन चाहिँ मलाई त्यस्तो केही हुँदैन होइन, आँटले म गाउन सक्छु, जे होस् बानी पऱ्यो भनौँ न सानैदेखि।
मलाई अर्को कुरा, यो तपाईँले त्यतिखेर बाल हुनुहुन्थ्यो होइन, बालक हुनुहुन्थ्यो, बाल मनस्थितिमा चाहिँ के हुन्छ भने त्यतिखेर त वाह वाही पाएको, गीत गाइरहेको, स्टेज पाइरहेको होइन, बिचमा तपाईँको पढाइको कारण तपाईँले ब्रेक गर्नु पर्यो नि त, त्यतिखेर तपाईँलाई त्यो हुन्थ्यो, पिन्च हुन्थ्यो, ट्रमा गर्थ्यो?
हो हजुर, एकदम एकदम। त्यो टाइममा चाहिँ मलाई यस्तोसम्म पनि फिल भएको थियो, मेरो भोकल मेन त मेरो भोकल चेन्ज भयो सानोदेखि ठुलो आउँदा अब त्यो धोद्रे हुन थाल्यो होइन।
अह।
अनि मलाई अब अरूले चाहिँ भन्दाखेरि होइन बाबु यो सबैको हुन्छ यस्तो भनेर सम्झाउनु त हुन्थ्यो, तर एकचोटि मलाई के भयो भने नाइ नभन्नु ल 2 खतरा भयो होइन। त्यो पछि अब नाइ नभन्नु ल 3 को बन्ने ऊ थियो। अनि गीत रेकर्ड गर्न गयौँ हामी स्टुडियोमा। अनि सबले मलाई हौसला दिएर ल बाबु 2 को गीत सुपर डुपर भएको छ, अब 3 को झन् बवाल छ, 3 को पनि तैँले खानुपर्छ अब 3 को गीत गाएर नि भनेर म चाहिँ खुसी हुँदै रेकर्ड गर्नु गएँ। त्यो मलाई त गीत गाउन सक्छु जस्तो, अब म त गाउने मान्छे हो नि त, सक्छु जस्तो लाग्यो, तर मेरो भोकल चेन्ज भइसकेको रहेछ। स्टुडियोमा गएर रेकर्ड गर्दा त त्यो स्केलै नपुग्ने क्या मेरो त, त्यो बच्चाको त भोकल त सुरिलो हुन्छ, मेरो त डबल हुन थालिसकेको थियो होइन। हाईमा जाँदा जाँदै रोकिने होइन, स्केलै नपुग्ने क्या जति गर्दा अब त्यो नमिली नमिली गाउन त मिलेन होइन। अनि हामीले रेकर्ड गरेनौँ। अनि मलाई त्यहाँदेखि कस्तो मनै खिन्न हुँदै म फर्किएँ होइन। अब म ल मेरो त सकियो क्या, अब म त यति हो, म त यति हो गीत गाउने, अब मेरो भोकलै आउँदैन होला होइन जस्तो फिल हुन्थ्यो।
करियरै सक्यो।
अनि पछि अनि कति कति डिप्रेसन पनि हुन्थ्यो, कति कति प्रोग्राममा मलाई आफूलाई जान पनि मन लाग्दैन थियो होइन, किनकि गाउनै सक्दैन थिएँ मैले, भोकलै आउँदैन थियो। अनि बाबु अहिले तिमी रेस्ट गर, यति बेला गाउनु पनि हुँदैन भनेर धेरै अब सिनियर मान्छेहरूले पनि सम्झाउनु हुन्थ्यो। त्यो भएर पनि म पढाइमा बिजी भएँ, यता गीत सित रेकर्ड पनि गरिनँ, मिडियामा पनि आइनँ। अनि आफूलाई सम्हालेर बसेँ भनौँ न। अब सानो फेरि म त्यही माथि होस्टेलमा बस्थेँ, मम्मी बाबादेखि टाढा, मम्मी बाबा चाहिँ उतै हुनुहुन्छ। अब होस्टेलमा झन् साथीहरू मात्र हुन्छ, त्यो अब आफ्नै लेभलको आफ्नै उमेरको साथीहरू त उनीहरूले बुझ्दैन, उनीहरूलाई त थाहा छैन यो फिल्डको बारेमा होइन। अनि आफूलाई चाहिँ मनमा त्यस्तो लाग्थ्यो, तर टाइम आउँछ होला एक दिन होइन, फेरि अब चेन्ज हुन्छ। मलाई चाहिँ अब सबको, किनकि हाम्रो रामकृष्ण ढकालजीको पनि पहिला सानोमा जस्तो भोकल थियो, उहाँको पनि चेन्ज भएर उहाँलाई पनि त्यसै प्रब्लम हुन्थ्यो भनेर भन्नुभएको थियो क्या मलाई।
हो।
अनि ल ठिक छ, रेस्ट गर्छु, अब पढाइतिर नि बिजी हुन्छु, बरु सिक्छु म्युजिक होइन भनेर ग्याप गरेर बसेको थिएँ।
त्यो बाल मनस्थितिमा पनि त्यस्तो कुरा आएको थियो।
एकदम एकदम त्यति बेला सानो उमेरमा अब भनौँ न त्यो त्यस्तो खालको अहिले जस्तो त्यो डिप्रेसन त्यस्तो होइन होइन, तर एउटा हुन्छ नि एउटा बच्चाको अब मन हुन्छ नि, पहिला यस्तो यस्तो भएको होइन, गीत इन्टरभ्यूको लागि यस्तो जान्थ्यौँ, यसरी गीत रेकर्ड गर्थ्यौँ, अब अहिले त्यही माइकमा गीत गाउन नसक्ने म भनेपछि त अब त्यो एउटा फिल हुन्थ्यो।
हो त। अब सेम प्रेमकै स्वरमा अभिनय गर्ने होइन अनुभवलाई पनि हेर्दाखेरि त सेम नै हो। अब अनुभव पनि बाल कलाकार पनि नै, अब ठुलो कलाकार पनि नै कि, अब बिचको लेभल भएपछि उसले पनि अहिले बिचकोमा मुभी पाएको छैन, अब नगरे हो अथवा त्यो रोल सुट नभएको हो, त्यस्तो हुन्छ है।
हो हो। नभएर
कहिलेकाहीँ लाग्छ म बेकार ठुलो भएछु।
होइन, अब यो त नेचुरल कुरा हो होइन।
प्राकृतिक
अब यसलाई फिल गरेर पनि के गर्नु, किन हामीलाई त सबैलाई मलाई जहाँसम्म लाग्छ आफ्नो बालापनै रमाइलो लाग्छ होला होइन।
बाल।
अब ठुलो जति ठुलो भयो त्यति जिम्मेवारी थपिँदै जान्छ।
होइन। अब त्यही माथि म त घरको जेठो छोरो, सानोमा मैले जति गरेँ त्यो त मलाई त्यो मैले पाएँ मायाले एउटा गरेँ। अब अहिले झन् मलाई धेरै च्यालेन्ज छ नि त।
त्यतिखेर कमाएको पैसाले केही गर्नुभयो सम्झिन लायक?
खै गरे होला, मलाई जहाँसम्म लाग्छ मम्मीले उता अब मम्मी ड्याडीले भन्नुहुन्छ तेरो पनि अलिअलि पैसा युज भएको छ यता घरसरको लागि यताउता भनेर त भन्नुभएको छ। तर होला मलाई त त्यति बेला पनि पैसा मेरो हातमा आउँदैन थियो, मम्मीहरूले चलाउनुहुन्थ्यो, बाबाले अथवा स्कुलमा कति पर्सेन्ट जान्थ्यो, तर मेरै खातामा जान्थ्यो, स्कुललाई त जाने होइन।
अह।
मेरो स्कुलले खाता खोलेर प्रोग्राममा आएको यति पर्सेन्ट यति 25% अथवा मेरो खातामा 75 उता घरमा भन्ने हिसाबले त्यसरी म्यानेज गर्नुभएको थियो स्कुलले पनि।
ए।
किनकि स्कुलले मलाई स्कलरसिप दिएर पढाउनु भएको थियो नि त मेरो गीतकै लागि युनाइटेड एकाडेमीमा।
अह।
अनि सो अब मलाई धेरैले युज नगरोस् भनेर स्कुलले पनि कोही अब मलाई बाहिर जानको लागि आउनुभयो भने पहिला स्कुलमा कुरा गर्नु पर्थ्यो, पछि सबै फाइनल भएपछि बल्ल अनि म जान पाउने त्यस्तो थियो।
आहा, अब स्कुलिङ सक्नुभयो, अब आफैले गीत निकाल्ने प्रोसेसमा पनि हुनुहुन्छ। अब गीत आयो होइन, अब अभिनय गरेको गीतको पनि थोरै कुरा गरिदिउँ न।
हजुर हुन्छ। अब होइन मलाई त्यो गीत फेरि अलि गीत अलिक पप गीत छ मेरो यसमा, म अलिक मेरो जर्न पनि पर्दैन यसमा, किनकि गीत त राम्रो छ।
गाउनुहुन्छ त्यो गीत पनि आफैले? अह।
दाइले जति म हाम्रो गुरु दाइले जति म यो गीत गाउन सक्दिनँ मलाई जहाँसम्म लाग्छ।
न्याय गर्न सक्दैन।
त्यही भएर यो गीतै नगाऊँ होला। जे होस् सुन्नु मान्छेहरूले ठिकै छ, मेरो प्रिय गीत एकदम राम्रो छ होइन। यो अब मलाई गीत गाउन गाह्रो हुन्छ भने चाहिँ अब अरू नर्मल मान्छेलाई त झन् कस्तो गाह्रो होला यो गीत होइन।
अह।
हाईमा पनि छ, दाइले एकदम दामी गाउनु भएको छ। अब गुरु दाई पनि यहीँ भएको भए चाहिँ अब सँगै गाउन बरु आँट आउँथ्यो होइन, स्वरमा यसो कोरस भोकल हुन्छ नि त्यस्तो गर्न सकिन्थ्यो।
अह। हेल्प गर्नको लागि।
अब दाई पनि अहिले उतै हुनुहुन्छ, त्यही भएर गीतको बारेमा म साजनले अझै मजाले बोल्दाखेरि।
अह, प्लिज अलिकति बताइदिनु न कसरी हेर्ने, गीत आइसकेको छ, धेरैले थाहा पनि पाइसक्नु भएको छ होइन।
हजुर, यो गीत हाम्रो ड्रागन मोसन पिक्चर्स हाम्रै च्यानलबाट अपलोड गरेका छौँ हामीले। लगभग हाम्रो 70K plus views गइसकेको छ। पहिलो कुरो चाहिँ सबैजना हेरिदिनु हुने साथीहरूलाई सबैलाई धन्यवाद छ र अझै पनि माया गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। ड्रागन मोसन पिक्चर्समा ठिकै छ मेरो प्रिय नामबाट चाहिँ हामीले अपलोड गरेको छौँ। सबैजनाले एकचोटि हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
मैले तपाईँको थोरै प्रोफेसनको कुरा गरौँ अलिकति।
हजुर।
कस्तो हुन्छ यो क्यामेरामा बसिरहने मान्छे होइन, क्यामेरामा हाम्रो नेपालको सिनेमाटोग्राफीको कुरा गरौँ होइन, म्युजिक भिडियो होस् अथवा फिल्मको, राम्रो छ? स्टेबल हुनलाई कतिको सजिलो छ?
होइन, यस्तो हो, अब सबको आफ्नो विशेषता छ। अब सिनेमेटोग्राफी भन्ने बित्तिकै सबैले एउटै जनरको टाइपमा पनि जाँदैन। अब सञ्जय लामा दाइको हाम्रो उहाँको आफ्नै स्विटनेस छ सर्टहरूमा, हाम्रो पुरुषोत्तम प्रधान दाइको हेर्नुभयो हुन्छ भने उहाँको आफ्नै स्विटनेस छ। सबैजनाको आफ्नो एउटा विशेषता छ, त्यो विशेषतालाई कसरी ढल्ने हो त्यो वेमा जाने हो हामीले चाहिँ होइन। अब हेर्ने नजरमा पनि भर पर्छ त्यो भने त्यसरी हुन्छ।
ह्याप्पी हुनुहुन्छ?
हजुर, म चाहिँ एकदमै
फ्यामिली चाहिँ के भन्नुहुन्छ?
मेरो फ्यामिली त एकदमै ह्याप्पी हुनुहुन्छ नि, अभियसली ह्याप्पी हुनुहुन्छ नि। छोराले केही काम गर्नु भनेपछि त आफ्नो फ्यामिलीले जहिले पनि सपोर्ट गरिहाल्नुहुन्छ।
किनकि प्रायः फ्यामिलीको चाहना नाम कमाओस् दाम कमाओस् होइन, अझ सबैले सुनिरहेको प्रोफेसनलमै जाओस् भन्ने हुन्छ नि त।
होइन, यस्तो हो, फर्स्ट फर्स्ट फेजमा जेमा पनि गाह्रो हुन्छ, तर एउटा मनमा अठोट भएपछि चाहिँ लागिँदो रहेछ भन्ने जस्तो हुँदो रहेछ। अब मैले पनि अब स्टार्ट त गरेँ, बिचमा मैले ग्याप पनि गरेँ, किनकि फाइनेन्सियल्ली लास्टै क्राइसिस हुन्छ यो सेक्टरमा, किनकि आज कमायो भोलि सकिसकेको हुन्छ, पर्सि के गर्ने थाहा हुँदैन, काम आएको हुँदैन, डेली हुँदैन।
डेली हुँदैन
अब त्यो वेबाट स्ट्रगल गर्दै गर्दै बिचमा मैले लगभग 2 वर्ष जति त ग्याप पनि भयो कि फ्यामिलीबाटै होइन, यो यसले चाहिँ हुँदैन, यसरी चाहिँ हुँदैन, बरु त आइज फ्यामिली बिजनेसमै गर भनेर 2 वर्ष ट्राई पनि गरेँ, तर यो चिज भनेको चाहिँ फेरि जाँदैन रहेछ कि, अनि मनबाट नगएपछि फेरि पनि ब्याक आइयो अनि गरियो बिस्तारै, दाइहरूले पनि साथ दिनु।
मनबाट। अहिले ब्याक केही बिजनेस गर्नुपर्छ यसको लागि?
होइन, यस्तो छ, मेरो फ्यामिली बिजनेसहरू चाहिँ छ, अनि मैले त्यसैलाई हेर्ने गर्थेँ। अब अहिले चाहिँ मैले एउटा सानो इक्विपमेन्ट हाउस खोल्दैछु, अनि त्यसरी त्यो वेबाट जाँदैछु।
ए, यस आफूले अलिकति टेक्निक लायो भने अलिकति दिमागमा केही होइन केही नयाँ नयाँ कुराहरू युज गर्यो भने चाहिँ छ।
अभियसली हार्डवर्क भएपछि त्यहाँ अभियसली हुन्छ कि एउटा सस्टेन। अब म फ्युचरमा के गर्छु, अब म कुन वेबाट जान्छु त्यसलाई चाहिँ प्रायोरिटी दिएर पहिल्यै प्रि प्लान गऱ्यो भने चाहिँ एकदमै सक्सेस छ। किनभने त्यो जे कुरामा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली, सबै कुरामा हो। सबैले अब गाएरै सबैले राम्रो कमाएको छ भन्ने पनि हुँदैन, कसैले गाएरै घर गाडी सबै थोक पनि छ होइन। यो कुराले पनि हो, सबै आफूमा पनि डिपेन्ड हुन्छ। प्रेम, अहिले गीत सङ्गीत सुन्नुहुन्छ होला, कस्तो लाग्छ
अहिले बजारमा आइरहेको
बजारमा आइरहेको?
सुन्छु। अब म अब राम्रो राम्रो गीतहरू पनि सुनिरहेको हुन्छु, नराम्रो पनि ट्रेन्डिङमा आइरहेको पनि देखिरहेको हुन्छु, सुन्नै पऱ्यो किनकि एउटै इन्डस्ट्रीमा भएपछि मार्केटमा कस्तो आइरहेछ के भइरहेछ थाहा पनि हुनुपर्छ होइन।
सुन्नै पर्छ।
अब ठिक छ, जनताहरूले मेन त अब दर्शकलाई मन परेपछि हामीले केही बोल्ने कुरा पनि आउँदैन होइन।
एक्ज्याक्टली।
अब राम्रो छ, राम्रो अब अहिले गरिरहनु भएको छ, जे होस् गर्नु नै ठुलो कुरा हो भन्छु म चाहिँ होइन। किनकि अहिले म्युजिक भिडियो बनाउनु धेरै लगानी पनि लाग्छ। एउटा नर्मल काम गर्ने मान्छेले अलिक गर्न पनि गाह्रै पर्छ, किनकि अहिले इन्डस्ट्रीमा धेरै अब राम्रो काम गर्ने भन्दा नि पैसा कसरी लुट्ने अरूसँग होइन, त्यसमा बढी उ छ होइन। किनकि सोझो मान्छे पाउने बित्तिकै लुटिहाल्छ। अनि त्यही भएर अब बनाएर मान्छेहरूले गरिरहेछ, उहाँहरूले कमाइरहनु भएको छ भने राम्रै हो।
गीत सङ्गीतको अफरहरू कतिको आइरहेछ प्रेमलाई?
आउँछ, मलाई गरिरह पनि छु मैले। अब त्यो लेभलको अब किनकि मेरो फर्स्ट गीतै ब्लास्ट भयो होइन, त्यही लेभलको अब गीत मैले चाहिँ पाएको छैन भनौँ, अब अफर आएको छैन अथवा म त्यो उसमा नपुगेको हो कि होइन, मान्छेहरूसँग अब घुलमिल हुनलाई। अब गीत त मैले गरिरहेको छु बाटो मेरो अस्ति महिनामा पनि आयो, जस महिनामा 2-4 महिनामा आइरहेको हुन्छ गीत। तर अब त्यही त हो, गीत गरेपछि राम्रो पब्लिसिटी गरिदिँदैन, कहिले राम्रो भिडियो बनाइदिँदैन होइन, के कहिलेकाहीँ अडियोमा चुकिरहेको हुन्छौँ होइन। त्यो भएर अहिले मलाई गाह्रो परिरहेछ ब्याक हुनलाई म्युजिक उसमा। अब चाहिँ एक दुईवटा गीतहरू लाइनमा छ, त्यसबाट चाहिँ केही आशा छ भन्ने जे होस् ल प्रेमको चाहिँ खत्रै गीत आएछ योपालि भन्ने चाहिँ मलाई अब एउटा आशा छ, हेरौँ के हुन्छ।
अहिले चल्नको लागि के छ प्रेमको आय स्रोत?
अहिले त मेरो त्यस्तो यही म्युजिक नै हो, मैले त अब गर्ने यताउताबाट कहिले प्रोग्राम हुन्छ के हुन्छ, जे होस् अब भगवान्ले अहिलेसम्म चाहिँ हेरिदिइरहनु भएको छ होइन, त्यस्तो गाह्रो परेको छैन, नपरोस् पनि होइन। र किनकि म भनेको सानैदेखि यो फिल्डमा आएपछि अब यो फिल्डलाई छोडेर जान पनि मन लाग्दैन होइन। किनकि म त घरदेखि मम्मी बाबाले यस्तोसम्म भनिसक्नुभयो कि यो म्युजिक फिल्डमा केही हुँदैन अब अहिलेको टाइममा, किनकि सानोमा त जे भयो राम्रो भइरहेको थियो, अब त हुँदैन, तिमी विदेश जानुपर्छ भनेर मलाई भनिसक्नु भएको छ होइन। मैले चाहिँ अब मलाई अब केही टाइम दिनु, 1-2 वर्ष अझै यो फिल्ड भनेको रातारातै होइन के हुन्छ के हुन्छ थाहा हुँदैन, भाग्य पल्टेको होइन।
थाहा हुँदैन हो,
अनि त्यही भएर मैले नि अब एक दुईवटा राम्रो काम, किनकि मैले इन्डस्ट्रीमा अलिकति नाम पनि बनाइसकेको छु, चिन्नुहुन्छ मान्छेले होइन, त्यो अनुसारले केही होला कि भनेर घरमा पनि मैले भनिरहेको छु, अब कन्भिन्स गराइरहेको छु, अब बुझ्नु भएको छ अहिलेसम्म त।
कन्भिन्स गराइरहनु भएको छ।
अब पछि के हुन्छ होइन, कुन बेला मलाई लात हानेर लखट्नु हुन्छ थाहा हुँदैन होइन। त्यही भएर जे होस् कन्टिन्यू चाहिँ गरिराखौँ, त्यही हो।
मम्मी बाबालाई फकाउने प्रयास चाहिँ जारी छ। अब गीत सङ्गीत आउँदाखेरि आफैले निकाल्ने प्रयास गर्नुभएको छ
लगानी गरेर
लगानी गरेर? तपाईँको आवाजमा त लगानी त आउँछ होला, तर निकाल्ने प्रयास गऱ्यो भने लगानी हालिदिने त आउँछन् होला।
मैले यसो मैले गरेको थिएँ कुनै कुनैहरू त्यसरी, तर त्यही त अब आफू अलि सानो पनि थियो त्यति बेलामा। अब सिनियर सिनियर दाइहरूसँग कुरा गर्दाखेरि अब आफूले भन्न पनि अड लाग्ने केही कुराहरू, ए ल भाइ यो बवाल छ भनेपछि मान्दिनँ पनि परिहाल्यो, यसमा यति खर्च भएको छ भनेर भनेपछि ए हो र खै दाइ के केमा भयो भन्ने बोल्ने त्यो ऊ पनि भएन होइन। अब अहिले चाहिँ जे होस् बुझियो, त्यो टाइममा जे होस् आफूले गरेको गल्तीहरू अथवा अब आफूलाई कसरी कसले कसले युज गरेछ, केमा युज गरेछ, अब यो इक्विपमेन्टमा कति लाग्छ होइन, कसरी गर्न सकिन्छ त्यो थाहा भयो नि त। अनि अब अहिले थाहा छ, अब त्यति बेलामा गरे हो, अब फेरि अब चाहिँ गर्दैछु भनौँ न। अब कोही मान्छे अब अहिले भनेको भिडियो बनाउन चाहिँ फाइनेन्सियली हुनु पऱ्यो स्ट्रङ होइन। अब म फेरि कस्तो छु भने अलि इन्ट्रोभर्ट टाइपको छु क्या, म अलि अब म खुलेर म बोल्न सक्दिनँ होइन।
खुलेर बोलिहाल्नु नहाल्ने।
अब म त्यति अरूलाई ल दाइ मलाई गरिदिनु पऱ्यो भनेर म त्यस्तो पनि भन्न सक्दिनँ होइन। किनकि अब सपोर्ट गर्नेले ल भाइ म गर्छु तिमीलाई भन्यो भने ल welcome छ होइन, ल ठिक छ गरौँ न भन्ने हो। तर आफै गएर दाइ प्लिज कस्तो हुन्छ भने कोही कोहीलाई चाहिँ मैले धेरै पनि भेटेँ क्या, किनकि अब आफूले अब कहिलेकाहीँ लाइभमा बसिरहेको हुन्छ, उनीहरू लाइभमा आएर बोलिदिने होइन, ल भाइ म तिमीलाई सपोर्ट गर्छु यहाँ आउँ, पछि पर्सनलमा पकडमा गएर कुरा गरेपछि त छैन, त्यो कुरै गर्दैन होइन, गफ हान्ने मात्र क्या, त्यो अरूलाई अरूको अगाडि देखाउने अथवा घरि पैसाको धाक देखाउने के गर्ने, अनि त्यस्तो त्यस्तो मात्र भेट्ने क्या।
सो अफ गर्ने खालको, आफूलाई सो अफ गर्ने।
अनि मलाई त्यस्तो मान्छेसँग अब एउटासँग दुई चारजना त्यस्तो भेटे सबै उस्तै हो जस्तो फिल पनि हुने होइन। अनि ठिक छ अब गर्छ भने आफै आइहाल्छ, त्यो गर्ने मनदेखि जसलाई हेल्प गर्न मन लाग्छ उनीहरूले त गरिहाल्छ नि होइन, त्यो धेरै गफै गर्दैन। अनि त्यो भएर अब हामीले यो भिडियोमा पनि जुन अब ठिकै छ मेरो प्रिय गर्दा पनि उसले मसँग सुरुमा आएर ल दाइ यस्तो यस्तो गीत छ गरौँ टाइपको भनेर आयो र उसले भनेको 2-3 दिनमै हामी कसरी काम गर्ने कसरी जाने होइन, एक हप्ता 15 दिनमै हामीले म्युजिक भिडियो सब सकायौँ गरेर होइन। किनकि बोल्ने मान्छे त त्यसरी गर्छ नि त, त्यो झुलाइराख्ने हुन्छ कोही क्या। अनि त्यो भएर मलाई अलिक म टाढै बस्छु यस्तोदेखि।
अब गीत आउँदैछ, ठ्याक्क लाएर ब्लास्ट हुन्छ।
अब चाहिँ
अब जे भए पनि एकचोटि हल्ली खल्ली चाहिँ हुन्छ।
त्यही आशा छ।
स्योर
एकचोटि अब म अझ यहीँबाट तपाईँकै सुरुकै मिडियाबाट भन्छु कि त्यति बेला चाहिँ तपाईँहरूले पनि मलाई एकदम सपोर्ट गर्नुपर्छ होइन, सबैजनाले।
स्योर स्योर, प्रेमलाई सधैँ सपोर्ट छ।
अब एउटा मैले गर्न लाग्छु किनकि के थाहा अब त्यति बेलामा तपाईँले गर्नुभयो भने ल हामीले इन्टरभ्यू ल्याएको छ प्रेम त यहाँ पुग्यो भन्नु पनि होला होइन, त्यो टाइममा के थाहा हो।
त्यस्तो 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 नेभर नेभर, आफ्नो आफ्नो टाइम फेज हो होइन। अब त्यो भनेर मास्टरले मैले पढाएको विद्यार्थी इन्जिनियर भयो डक्टर भयो भनेर म पनि डक्टर बन्न सक्छु, मैले पनि औषधि दिन सक्छु भन्ने कुरा हुन्न नि त होइन।
हुँदैन हो, त्यो त हो कि, तर जे सपोर्ट चाहिन्छ अब चाहिँ।
स्योर,
अब म फेरि आउँदैछु किनकि अब मैले बुझेरै अब म बिचमा हराएको कारण, हराएको भन्दा पनि म बुझ्दै थिएँ इन्डस्ट्रीलाई अझै मजाले होइन, के के गर्दै होइन, त्यो भएर चाहिँ अब म गर्दैछु।
इन्डस्ट्रीलाई स्टडी गर्दै कसरी आउँदाखेरि चाहिँ मलाई फेरि एक्सेप्ट गर्नुहुन्छ भनेर होइन।
अब त्यो अनुसारले अब चाहिँ आउँदैछ भनौँ न गीतहरू।
गीत सुन्नै पर्छ होला कि प्रेम आएपछि त, त्यहाँमाथि त्यही गीत थाहा छ त्यो दर्शकलाई।
अहिले अब त्यो आउने गीत चाहिँ
होइन होइन, आउने गीत त सस्पेन्समा होला, अहिले खोल्न मिल्दैन पनि होला।
अहिले त अब
गएको गीत जसले प्रेम भनेर चिनायो, प्रेम धेरै बटुल्यो।
ओके, अब मैले त गाउने सुरुमा मर्ने कसैलाई हो 9 नभन्नु ल 2बाट हाम्रो डाक्टर कृष्ण हरि बराल सरको लिरिक्स, गैरी सुले सरको सङ्गीत, मेरो आवाज रहेको छु।
एक्ज्याक्टली।
देहोस् दर्शकहरूले चाहिँ के भन्नुहुन्छ भने अझै प्रेम चाहिँ त्यही फुच्चे होला भनेर सोच्नुहुन्छ होइन। अब अहिले भोइस ठुलो भइसक्यो, चेन्ज भइसक्यो, अलिक गाह्रो मान्नु होला, तर मै हो त्यो मान्छे है। ओके, दुई लाइन। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
मलाई यो गीत सुनिरहँदाखेरि अब नाइ नभन्नु लबाटै चम्किएकी अर्की तारा समीक्षाको याद आउँछ के।
हजुर हजुर,
के छ दोस्ती कस्तो छ तपाईँहरूको?
राम्रो छ। किनकि हामीले सुरुमा समीक्षाले बालापनको उमेर गीत उहाँको जसरी राम्रो भयो, त्यो पछि हामीले एउटा गीत पनि रेकर्ड गरेका थियौँ, डुएट सङ, र अब त्यस्तै त्यस्तै भयो, त्यो गीत पनि आउट भएन। कहिलेकाहीँ त मेरो भाग्य नै खराब हो कि जस्तो पनि लाग्छ होइन, किनकि
के भएको? त्यस्तो पनि नभनौँ, ब्ल्याक हुनलाई पनि त्यो पड्किन समय लागेको पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ। अब हामीले गऱ्यौँ, अब राम्रो छ। अब
मैले एउटा प्रेमले नै सेयर गरेको देखिरहेको थिएँ।
ए फेसबुकमा मैले पनि अस्ति हेर्दाखेरि मलाई धेरै मान्छेले पठाउनु भयो होइन, अनि ए भाइ भनेर मलाई चाहिँ त्यस्तो आउने बित्तिकै कसैले अब कतै मेरो नाम लिँदाखेरि के हुँदाखेरि पठाउनुहुन्छ क्या, अनि मलाई नै आयो त्यो हेर्दाखेरि अब आफूलाई पनि कस्तो अब त्यति बेलाको होइन क्युट टाइपको होइन बच्चाको उसको देख्दाखेरि, अनि मैले नि यसो सेयर गरेर ट्याग गरेर समीक्षा कहिले आउँछ भनेको थिएँ।
आउँछ, साँच्चीकै आउँछ?
खै अब त्यो हुन पनि सक्छ मेबी।
चान्सेस छ,
अब हामीले अब रेकर्ड त त्यति बेलामा गरेको इन्टरभ्यूहरू पनि भइसकेको थियो, ल गीतको भिडियोमा जाने भन्ने पनि कुरा भइसकेको थियो। अब त्यति बेलामा के के भयो पछि अब गीत त्यतिकै उ भयो, फेरि आयो भने अहिले त फेरि समीक्षाको फेरि छुट्टै भोकल भइसकेको छ, मेरो पनि त्यति बेलाको भन्दा अहिले फेरि डिफ्रेन्ट छ, गरेर फेरि रि-रेकर्ड गरेर आउन सक्छ जहाँसम्म लाग्छ मलाई।
आउने चान्सेस हाई छ।
चान्सेस चाहिँ छ। अब हेरौँ, बसन्त यो मेन कुरा बसन्त सापकोटा दाईको हातमा छ, अनि बल्ल उहाँलाई थाहा छ, अब मलाई चाहिँ आउँछ जस्तो लाग्छ।
बसन्त दाईले कुरा गर्नुहुन्थ्यो होइन, बसन्त दाईले धेरै जस उहाँको प्रोजेक्टमा हात हाल्नेहरू चम्केका छन् बसन्त दाईकोमा।
एकदम एकदम हो।
अनि मलाई पनि लाग्छ समीक्षाको पनि आवाज चेन्ज भएको छ, तपाईँको पनि चेन्ज भएको छ, त्यो हुनाले म्याच पनि हुन्छ होला।
हो।
समीक्षाले अनुभवसँग त एउटा खेलेको थियो, त्यो हुनाले धेरै दर्शकको चाहना प्रेमसँग पनि छ।
अब एउटा मेरो पनि चाहना छ होइन, किनकि एउटा समीक्षा आफैमा एउटा राम्रो आर्टिस्ट हो, म पनि फ्यानै हो होइन। मैले सानोदेखि अब सुनेको त्यो टाइमदेखि अब उहाँले पनि मेरो गीत कति इन्टरभ्यूमा गाउनु भएको थियो, त्यो त्यति बेला यी आँखामा तिमी छौ भन्ने कसैलाहरू, अनि खुसी लाग्थ्यो त्यति बेलामा हेर्दाखेरि। पछि अनि भेट्दाखेरि झन् त्यही अनुसारको अब एउटा रेस्पेक्ट होइन, एउटा माया एउटा राम्रो छ, अब फ्रेन्डसिप भनौँ न, राम्रै छ, गर्न मन लाग्छ। हेरौँ फ्युचरमा के हुन्छ।
अहिले समीक्षाले खाइरहेछ मार्केट होइन, उसको पनि सुर भोकल त चेन्ज भयो नि त, अब प्रेमले पनि त्यसरी नै खानुहुनेछ भन्ने हामीलाई विश्वास पनि छ।
होइन पर्छ खाना त हो। यस्तो फेरि मेन त केटीहरूको खासै प्रब्लम पर्दैन क्या भोकल चेन्ज हुँदा होइन। केटीको त जसरी पनि सुरिलै हुन्छ भोकल, त्यो पछि चेन्ज हुँदाखेरि अलिकति सुरिलै हो तर बच्चाको जस्तो हुँदैन क्या, ठुलो मान्छेको टाइपकै हुन्छ क्या, त्यो गाह्रो पर्दैन। केटाहरूलाई चाहिँ यस्तो गाह्रो पर्छ कि अब केटीकै जस्तो भोकल हुन्छ सानोमा होइन, किनकि सुरिलो हुन्छ नि त, अनि चेन्ज भएपछि अब त्यो धोत्रे क्या टाइपको हो क्या। अब अहिले त मेरो अहिले त अलिक ठिक छ, मलाई त्यति बेला बोल्न पनि यसरी म धेरै बोल्न पनि सक्दैन थिएँ, त्यो अब घाँटीलाई त्यो प्रब्लम भएर होइन। अनि म अब गीतै गाउन नसक्ने भनेपछि त अब गाइराख्ने मान्छेले अब लास्टै गाह्रो हुन्छ केटाहरूलाई।
रुनु भए?
म त कहिलेकाहीँ यसो घर जाँदाखेरि अब मम्मीको काखमा बसेर रोइन्थ्यो होइन। अब मम्मीले मलाई कतिसम्म ठाउँमा प्रोग्राममा मम्मीले मलाई लिएर हिँड्नुहुन्थ्यो त्यति बेलामा होइन। मम्मीले पनि जे होस् मैले गाउँछु भनेर थाहा पाएपछि जे होस् सपोर्ट गर्नुहुन्थ्यो। बाबा त पहिला म सानै हुँदा नै बाहिर जानुभयो होइन, अनि त्यति बेलामा बाबा बाहिर हुनुहुन्थ्यो। अनि यताउता प्रोग्राममा हिँड्दाखेरि जहिले म मम्मीसँगै हो, अनि मम्मीले लिएर जानुहुन्थ्यो, केही भयो भने मम्मीसँगै सेयर गर्ने, मम्मीले हौसला दिने होइन। अनि मेरो अब कहिलेकाहीँ धेरै गीत गाएर घाँटी सुक्ने यताउता भयो भने मम्मीले बेसार पानी बनाएर के के बनाएर दिनुहुन्थ्यो, घाँटी खुल्ने हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
मम्मीलाई धेरै मिस गर्नुहुन्छ।
होइन गर्छु।
के छ चाहना मम्मीको लागि के गरौँ जस्तो लागिरहेछ?
यस्तो हो, आफ्नो अब आमा बाउको लागि त जति गरे पनि पुग्दैन होइन।
पुग्दैन।
जे होस् मलाई चाहिँ यतिसम्म छ कि एउटा अब मेरो मम ड्याडलाई चाहिँ एउटा अझै पनि अब गाउँमै छौँ हामी, अब एउटा राम्रो ठाउँमा एउटा होइन घरमा राखेर जे होस् मेरो जेठो छोराले चाहिँ यति गर्यो है भन्ने चाहिँ एउटा बनाउन मन छ। अब अहिले भाग्यले अहिले त्यति साथ पनि दिएको छैन होइन। जे होस् यो चाहिँ अब म एउटा सानैदेखिको सोच होइन आमा बाउलाई चाहिँ
भाइ बहिनीको स्वर कस्तो छ? छ गायक बन्ने?
छैन। भाइहरूको मेरो कान्छो भाइको थियो, कान्छोले अब अलि इन्ट्रेस्ट देखाएन पछि, किनकि अब उसको त्यो म पो अब गाउनको लागि यताउता हिँडेँ, उसको अब अलिक कन्फिडेन्स लेभल उसको अलिक डाउन भयो होइन, किनकि मैले अलरेडी यता गरिरहेको थिएँ।
ए
कान्छोले गाउनु गाउँथ्यो एकदम सानोमा हुँदा, अब उसको नि अहिले भोइस चेन्ज भयो होइन। अब उसलाई कसैले त्यो पुस गरेको भए उसले गर्थ्यो होला। अब म पनि अब सानै उमेरमा यताउता अहिले अब म चाहिँ अहिले यत्रो सानो भाइ त्यत्रै भएको भए अब मेरो कान्छो भाइ अहिले एसएलसी दिएर बसिसक्यो, ठुलो भइसक्यो।
यो उमेरको भएको भए पुस गर्थे।
अनि म त्यति बेला मैले त्यो सम्झाउने त्यो उमेर पनि मेरै आफ्नै थिएन होइन। अनि अब अहिले उसको इन्ट्रेस्ट पनि छैन, कहिलेकाहीँ गिटार बजाएर गाउँछ। जे होस् अब एउटा म्युजिक बुझ्नु नै ठुलो कुरा हो भनौँ।
तपाईँ नै हो फर्स्ट घरको सङ्गीतमा लाग्ने?
मै हो जे होस् मैले अब त्यति बेला हाम्रो फ्यामिलीमा कोही हुनुहुन्न होला मलाई जहाँसम्म लाग्छ। अनि मैले नै अब गरेर मम्मीले चाहिँ अलिअलि गाउनुहुन्छ।
ए
अनि मम्मीले फेरि त्यस्तो अब यसरी गाउने फेरि अरूको अगाडि चाहिँ गाउन मम्मीको पनि कन्फिडेन्स त्यस्तो लेभल छैन। मैले चाहिँ अब त्यही मम्मी अब को प्रभाव मलाई परेर अब मैले चाहिँ गर्न सकेँ।
त्यही होला।
आमाको छाया होइन, त्यसले पनि हुन्छ नि त।
हजुर।
अर्को एउटा गीत सुनौँ अनि हामी अब बिट पनि मार्छौँ होला।
थोरै।
सोध्ने कुरा स्योर सोध्ने कुरा यति धेरै छ होइन। प्रेम तपाईँ छायामा परे जस्तै हुनुभयो आज।
होइन, ठिक छ, ठिक
प्रेमसँग कुरा गरेपछि हुन्छ नि, ओहो कति कुरा सोधौँ कति कुरा जानौँ जस्तो भइरह्यो के।
ठिक छ, सुन्नु पर्यो।
ठिक छ। नेक्स्ट सङ अब नाइ नभन्नु ल दुईकै गाम है। हाम्रो यी आँखामा तिमी छौ, बसन्त सापकोटा दाईको सङ्गीत र गैरी सुरेश सरको लिरिक्समा, यो पनि एकदम मन पराइदिनु भएको थियो दर्शकहरूले। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। Thank you.
यो गीत गाएर कसैलाई पट्याउनु भयो? त्यो सौभाग्य मिल्यो?
छैन, मैले पट्याएको छैन, पट्टेको चाहिँ छ अरे क्या।
जे होस् हुन्छ नि, कसैलाई यसरी भन्दाखेरि त जो कोही पनि ओहो भन्ने फिल आउँछ नि त, त्यहाँदेखि लेडिजहरूलाई होइन, ओहो माया दर्शायो भने पग्लिन्छन् कि, त्यही भएर।
हजुर हो, यो भन्दा नि मलाई एउटा स्टोरी चाहिँ एउटा मलाई याद आयो। म पोखरामा सो गरिरहेको थिएँ, मर्ने कसैलाई म त अब स्टेजमा गएपछि पहिला मर्ने कसैलाई गाउनु पऱ्यो।
हजुर
सुरुमा मैले गाइरहेको थिएँ मर्ने कसैलाई गाइरहेको छु म फिल्डमा होइन। अनि यत्तिकै अब एउटा त्यत्तिकै 35-40 इयर्सको एकजना आन्टी होइन आउनुभयो। यसरी आउँदा त म यसरी गाइरहेको छु, रुँदै रुँदै बाबु यो गीत नगाऊ प्लिज भनेर मेरो माइक समातेर फालिदिनु भयो क्या। मर्ने कसैलाई गाइरहेको थिएँ, उहाँको के थियो होला कहानी होइन। अनि म त अब गाइरहेको छु, उसलाई हेरिरहेको छु क्या, अब अर्गनाइजर दाइहरूलाई हेरेको छु, म के गरौँ दाइ भनेर भन्छु। अनि माइक उता फालिदिइसक्यो। अनि यसरी उ गर्दा पनि नगाऊ बाबु नगाऊ प्लिज नगाऊ, बरु अर्को गीत गाऊ, तिम्रो अर्को गीत पनि छ होइन, यो चाहिँ नगाऊ भने। अनि ल ठिक छ गाइनँ मैले। त्यो पछि यी आँखामा तिमी छौ गाएँ। अनि मलाई अहिले पनि कतै यो गीत गाउँदाखेरि मर्ने कसैलाई गाउँदा चाहिँ अब अलि हुन्छ नि सोचेर केही जस्तो हुन्छ कि भनेर, अब अरूको सेन्टिमेन्ट्स हुन्छ नि त यसमा त।
हो,
अनि म यो फिल्म मैले हलमा अब अलरेडी मैले अगाडि हेरिसकेको थिएँ यो फिल्म त होइन, तर हलमा रिभ्यू हेर्न म गएको थिएँ क्या एक दुईजना दाईहरूसँग लिएर होइन। अनि म हलमा कस्तो हुँदो रहेछ रियाक्सन, हल पुरै प्याक थियो, हामीले बल्ल बल्ल सिट पाएको होइन। म टक्क यसरी बिचमा बसेँ, म चाहिँ फिल्म भन्दा पनि दर्शकहरूलाई हेरिरहेको छु के गर्छ। यो गीत आउने बित्तिकै कोही यसरी आँसु चुपेर हेर्न नसकेर रोइरहेछ, कोही अब म त केटी मात्र होला भने यस्तो हेर्छु केटा पनि रोइरहेको रहेछ होइन। अनि त्यति बेलाको त्यो हुन्छ नि यो गीतले क्या, अब त्यसमा त त्यही छ नि त, अब अनुभवलाई पुरै लास्ट स्टेजमा हुने होइन, त्यो एउटा छोरा मर्दाखेरि कस्तो हुन्छ आमाको, अब हाम्रो प्रियङ्का दिदीको त्यस्तै रियाक्सनहरू होइन हेर्दाखेरि मलाई चाहिँ हाँसो लागिरहेछ होइन, कि त्यस्तो मैले उहाँहरूको बिल्ला उडाएको त होइन, तर एउटा हुन्छ नि त अर्कै मलाई राम्रो पनि लागिरहेछ, राम्रो पनि फिल भइरहेछ, तर उहाँहरूलाई चाहिँ अब हुन्छ नि रोइरहेछ, बुढो अङ्कल आन्टीहरू पनि रोइरहेछ, बच्चाहरू झन् त्यस्तै भर्खर भर्खरको त्यस्तै, जे होस् अनि खुसी लागेको थियो त्यो टाइममा।
हो, त्यो अर्कै तपाईँलाई चाहिँ अर्कै टच भइरहेछ, मेरो स्वरले मेरो गीतले होइन कसलाई छोयो। अहिले म कहिलेकाहीँ प्रेमको फेसबुक हेऱ्यो भने क्या फनी फनी टाइपका सेयर गरेर हुन्छ क्या कहिलेकाहीँ।
त्यो अब यस्तो हुन्छ कहिलेकाहीँ अब हरेक कुराको टेन्सन हुन्छ होइन, अनि म कहिलेकाहीँ हेर्दाखेरि आफैलाई हाँसो लाग्छ, अनि मेरो फेसबुकमा नि होला नि त कति मान्छेहरूलाई के कुराको प्रब्लम होला के होला, मेरो देखेर कोही हाँस्छ भने होइन, किन भनेर म अनि हालिदिन्छु त्यस्तो त्यस्तो।
चिल हो। हो, स्टोरी म पनि हाँसिरहेको हुन्छु कि प्रेमको देख्दाखेरि, अरे वाह कस्तो चिल मान्छे होला, इन्ट्रोभर्ट छ भनेर भन्दै हुनुहुन्छ तर मान्छे क्या चिल होला जस्तो लाग्छ नि त।
म भेट्दाखेरि चाहिँ फेरि त्यस्तो छु, त्यस्तो सोसियल मिडियामा अथवा यताउतामा चाहिँ म अलि हुन्छ नि अलि खतरा फनी टाइपको त्यस्तो लाग्छ क्या मान्छेहरूलाई।
भनेपछि हात्तीको के देखाउने र दाँत फरक फरक हुँदो रहेछ।
फरक हो त्यस्तै।
के भन्नुहुन्छ आफ्नो प्यारो दर्शक, प्रेमको गीत कहिले आउला कहिले आउला, फेरि कहिले हामीले त्यसरी नै रुने भन्ने हुन्छ होला?
अब आउँदैछ मेरो जे होस् काम भइरहेछ। अब हामी सकेसम्म यही टिमले पनि हामी अगाडि बढ्न सक्छौँ जहाँसम्म हामी जोडेको छौँ। अब दर्शकहरूलाई एउटा चाहिँ एउटा सानो के दिन्छु म भने मेरो नेक्स्ट सङ ब्लास्ट आउने भनेको मैले एउटा आमाको गीत गर्दैछु होइन, त्यतिसम्म चाहिँ म गर्छु। आमाको गीत भनेको एउटा सेन्टिमेन्ट्स हुन्छ होइन, जोडेको हुन्छ, किनकि यो हरेकलाई पर्ने कुरामा आधारित छ यो गीत, एकदम राम्रो छ। यसमा हामी काममा अब लागिरहेछौँ, अडियो अब लगभग रेडी छ। अब हामी फिल्डमा भिडियोमा अब जहाँसम्म लाग्छ यसमा खेल्नु पनि मै हुन्छु होला होइन।
एहे, बधाई छ।
अनि त्यही हो मेन भनेको अब हरेक कुराको हुनु पर्यो होइन, एउटा बजेटिङ हुन्छ के हुन्छ, त्यो पछि अब एउटा आर्टिस्टहरू के गर्ने कसरी जाने त्यो प्लानिङ बसेर, अब किनकि त्यो अनुसारले गऱ्यो भने राम्रो हुन्छ काम होइन, यतिकै हतारमा गरेर नि भएन, हतार काम लतार भने जस्तै है।
हो।
त्यही भएर आरामले टाइम लिएर जे होस् अब चाहिँ हामीले यो गऱ्यौँ ठिकै छ। मेरी प्रिय आएपछि अब हाम्रो नेक्स्ट भनेको यही सङमा छ होइन, यसको लागि
म एउटा कुरा जोडौँ प्रेम, अब शिशिर राणा फिल्म बनाइरहेको मान्छे, उहाँले चाहिँ तपाईँको लागि फिल्मको लागि केही सोच्नुभयो कि भएन? कहिलेकाहीँ कुरा अफर राख्नुभयो? अहिले त थोरै ब्याक भएको छ उहाँको।
उहाँले यस्तो उहाँको अब यस्तो हो, उहाँको आफ्नै पनि ऊ छ होइन, आफ्नै पनि प्रब्लमहरू, नत्र मलाई जहाँसम्म लाग्छ मलाई सुट हुने अब त अथवा यो चाहिँ प्रेमले गर्छ है भनेर उहाँलाई लाग्यो भने उहाँले मलाई कहिले पनि पछाडि उ गर्नु हुँदैन, किनकि उहाँले एउटा फिल्म डाइरेक्सन पनि गर्नुभएको थियो कोही परे काले होइन, त्यसमा त्यो फिल्म अलरेडी सब फिक्स भइसकेको थियो, रिलिज हुने उसमा थियो, तर उहाँले के सोच्यो भने ल प्रेमलाई एउटा गीत चाहिँ गाउनुपर्छ भनेर एउटा मलाई सङ दिनुभयो, त्यसमा स्याड सङ अब प्रमोसन सङ टाइपकै भनौँ न एउटा, त्यति बेला सब रेडी भइसकेको, तर उहाँले ल स्याड सङ स्याड यो भन्दा प्रेमलाई अति सुहाउँछ, प्रेमलाई गाउन लाउने भनेर एउटा मैले त्यसमा पनि चान्स पाएँ।
हो।
मलाई जहाँसम्म लाग्छ उहाँले मिल्नेमा मलाई गर्नुहुन्छ होइन, अब अहिले उहाँको सिचुएसनै आफ्नै अब खराब छ, अनि त्यो भएर अब मैले पनि जहाँसम्म मलाई लाग्छ म अब जोडिनको लागि अब यो मैले कुनै प्रोजेक्ट गरेँ भने त्यसमा केही डाइरेक्सन अथवा केही राम्रो कलाकार चाहियो भने म सम्झिने उहाँलाई नै हो होइन, अब उहाँले पनि मलाई सम्झिनुहुन्छ जस्तो लाग्छ।
के भन्नुहुन्छ अन्तिममा दर्शकलाई चाहिँ?
अन्तिममा त्यही हो, thank you so much होइन, जतिले पनि मलाई माया गर्दै आउनु भएको छ अहिलेसम्म, र मलाई यस्तै माया झन् योभन्दा बढी माया चाहिन्छ, किनकि अझै अहिले कम्पिटिसन धेरै छ होइन, अनि अब म फेरि ब्याक हुँदैछु, बिचमा त्यसै त्यसै भएर अब म तपाईँहरूलाई त्यस्तै अब राम्रो अथवा केही मैले कामहरू ल्याउन सकिनँ होइन।
हो,
अब चाहिँ म यसमा कन्टिन्यू गरिरहेको छु, आउँदैछ प्रोजेक्टहरू, तपाईँको माया र सपोर्ट मलाई त्यत्तिकै जरुरत छ होइन। अब बाल कलाकारबाट चिन्नुभयो त्यस्तै यङमा होइन कसरी हेर्नुहुन्छ अब काम।
अब यङ कलाकारको रूपमा।
अब मैले यसमा अब यो ठिकै छ मेरी प्रियमा अब एउटा चाहिँ खासमा मैले एक्टिङबाट आएको हो होइन, अब यसमा एक्टिङ पनि कस्तो लाग्छ अब तपाईँहरूलाई मन परेन भने म फेरि गीतमा मात्रै जान्छु होइन, त्यो किनकि दर्शकले या भएन भन्ने पनि हुन्छ नि त, त्यो मन नपरी नपरी पनि त्यो आउनु भनेको त आफूलाई नराम्रो हुनु हो।
हो। हो। होइन प्रेम, अहिले पछिल्लो समय आफैले गीत गाउने आफैले अभिनय गर्ने ट्रेन्ड आइसक्यो है, त्यो भएर पनि एक्सेप्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हो अब म त्यहीमा गइरहेको छु।
त्यहाँ चाहिँ मान्छे हिरो हो नि त।
अब let's see हेरौँ कहाँसम्म के हुन्छ। जे होस् अब चाहिँ म आउँदैछ मेरो प्रोजेक्टहरू राम्रो राम्रो, जे होस् अब आउँदा हरेक गीत आउँदाखेरि तपाईँहरूलाई चाहिँ ल निराशा राख्दिनँ भन्ने होइन, त्यही गर्छु। त्यही हो, thank you so much र तपाईँलाई स्पेसली thank you होइन। यो
Thank you. तपाईँ पनि के भनिदिनु न अन्तिममा दर्शकलाई?
त्यही हो, अब हाम्रो प्रेम दाईको नि मिठो अब आमा भन्ने गीत पनि हामीले त्यसको लागि पनि अलिअलि यताउति हिँडडुल पनि भइरहेको छ हाम्रो।
हजुर,
अब छिट्टै त्यो पनि आउँछ र अहिले हाम्रो ड्रागन मोसन पिक्चर्सबाट ठिकै छ मेरो प्रिय भन्ने गीत आएको छ। सबैजनाले एकचोटि के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया जनाइदिनु हुन अनुरोध गर्दछु। त्यही नै हो मेरो।
Thank you so much दुवैजनालाई अमूल्य साथ अनि यो समयको लागि।
Thank you so much.
हस्, धेरै धेरै thank you.